प्रेम हर रूपमा सुन्दर छ, बस उसमा छल र शङ्का हुनु भएन। जिन्दगी छ र पो पीडा हुन्छ, नत्र मरेपछि त आगोमा जल्दा पनि फरक पर्दैन। यति कमजोर पनि नबन्नुस् कि दुई कौडीका मानिसहरूले तपाईप्रति दया देखाउन थालुन्। कुरौटोहरूको पनि जरुरी छ जीवनमा, किनकि जो जो प्रति मानिसहरू हाँसेका छन् उनीहरूले नै इतिहास रचेका छन्। जिन्दगीमा यस्तो मोड पनि आउने रहेछ जहाँ धेरै कुराहरू मन पर्छ तर चाहना कसैको हुँदैन। आजकल मानिसहरू दिलैदेखि गरेको इज्जतले खुसी हुँदैनन्, देखावटी चाप्लुसी गर्नेहरूसँग गर्व महसुस गर्छन्। जमाना यस्तो बनिसक्यो कि तपाई सही हुनुहुन्छ भने पनि मानिसहरू देखावटी सम्झिन्छन्। जिन्दगीमा दुईवटा कुराहरूको हिसाब गर्न छोडिदिनुस्, आफ्नो दुःख र अरूको सुख। आजको जमानामा पैसा यस्तो साबुन बनेको छ कि उसले हर प्रकारको दाग सफा गर्न सक्छ। जिन्दगीलाई कठिन बनाउन सरल छ, तर जिन्दगीलाई सरल बनाउन निकै कठिन। जिन्दगीको सत्य नै यही हो, हामीहरू खुसी रहनकै लागि दुखी भइरहेका हुन्छौँ। कसैलाई डर छ कि भगवानले देखिरहेको छ, अनि कसैलाई भरोसा छ कि भगवानले देखिरहेको छ। जिन्दगीमा जुन शेष बचिरहेको छ उसैलाई विशेष बनाउनुहोस्, किनकि अन्त्यमा अवशेष त पक्कै हुनु नै छ। म ठिक छु भनेर त पुरै दुनियाँलाई भन्न सकिन्छ, तर म बेठिक छु भन्नलाई कोही खास व्यक्तिको जरुरत पर्छ। कसैले सोध्यो, उमेर र जिन्दगीमा के फरक छ? मैले भने, जो आफ्नाहरू बिना बित्यो त्यो उमेर, अनि जो आफ्नाहरूको साथमा बित्छ त्यो जिन्दगी। झुट बोल्छन् मानिसहरू पनि, संगतको असर हुन्छ भनेर। ती ढकमक्क फूलहरूको बीचमा रहेका ती काँडाहरूलाई मैले कहिल्यै फुलेको देखेको छैन। खराब समय आयो भने हौसला मजबुत राख्नुहोस्, खराब समय हो, जिन्दगी होइन। समयले पनि धेरै कुरा सिकायो, तर समय सकिएपछि सिकायो। चाहे घरभित्र डाक्को छोडेर रुनुहोस्, तर ढोका मुस्कुराउँदै खोल्नुहोस्। कोही मानिसहरूको दिल हुने ठाउँमा क्यालकुलेटर हुन्छ। उनीहरू हात मिलाउन भन्दा पहिला नै हिसाब गर्छन् कि योबाट कति फाइदा हुन्छ भनेर। बाचुन्जेल घरबाट मन्दिर जाने फुर्सद हुँदैन। मानिसहरू मसानघाटबाट सिधै स्वर्ग जाने सोच्छन्। समय जस्तै बन्नुहोस्, कदर नगर्नेहरूलाई पुनः समय नदिनुहोस्। जसलाई जे भन्न छ भन्न दिनुहोस्, उसलाई समयले जवाफ दिनेछ। सच्चा जीवन साथी उही हुन्छ जो तपाईको राम्रो र खराब दुवै समयमा तपाईसँगै हुन्छ। मूर्खबाट कहिले मिठो वचनको आश नराख्नुहोस्, किनकि कागको आवाज कहिल्यै कोइलीको जस्तो हुँदैन। तपाईको हौसला मजबुत हुनु पर्यो। दुनियाँको कुनै पनि तागतले तपाईलाई हराउन सक्दैन। तिमी आफन्तहरूको परवाह गर्न छोडिदेऊ, उनीहरू तिमीलाई टेन्सन दिन छाड्नेछन्। यति एटिट्युड त पक्कै राख्नुपर्छ आफूमा कि जसले जस्तो तरिकाले कुरा गर्छ उसलाई उस्तै भाषामा सम्झाउनु पर्छ। तपाईको विगत तपाईको दिमागमा होला, तर भविष्य तपाईको हातमा। उम्लिरहेको पानीमा छाया नदेखिए जसरी बेचैन मनमा पनि समाधान देखिँदैन। गाह्रो छ नि सफा दिलवाला मानिसहरूलाई पनि, किनकि उनीहरू अरूले गरेको नराम्रो पनि सहन सक्दैनन् अनि अरूलाई नराम्रो पनि गर्न सक्दैनन्। समय सधैँभरि एउटै रहिरहन्थ्यो भने आफ्ना र पराई चिन्ने अवसर नै आउने थिएन होला। कसैको हात समाउनु ठूलो कुरा होइन, तर जीवनभर थामिराख्नु ठूलो कुरा हो। आफ्नो जिन्दगीलाई तमासा हामी आफै बनाउँछौँ, आफ्ना हर कमजोरीहरू अरूलाई सुनाएर। हर कोहीले आफ्नो प्रशंसा मात्रै चाहन्छ, तर यो चाहना उसको अन्तिम संस्कारमा मात्रै पूरा हुन्छ।